नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म फुर्बा उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईहरु सपिङ गरेर मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर हाम्रो अनलाइन मार्फत सपिङ गर्न पनि सक्नुहुनेछ र त्यो सपिङ गर्नाले चाहिँ हामीलाई मोटिभेसन मिल्दछ। र अब चाहिँ आजको खबरहरूमा जान चाहन्छु। आज 14 अगस्त 2026 शुक्रबारको दिन परेको छ र तपाईँ सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्री डे हेर्नुहुन्छ, सुन्नुहुन्छ र हाम्रो भिडियोहरूमा लाइक अनि कमेन्ट गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ आजको पहिलो खबरमा जान चाहन्छु। पहिलो खबर चाहिँ आज खरसाङमा बीजेपीद्वारा तिरङ्गा यात्रा निकालिएको थियो, जसमा बीजेपी नेता तथा कार्यकर्तासँगै धेरै मानिसहरूको सहभागिता रहेको थियो र यो यात्रा बिहान 11 बजीबाट खरसाङको टुरिस्ट लजबाट सुरु गरिएको थियो र यो यात्रामा एमएलए सोनाम लामाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यो हर घर तिरङ्गा भन्ने अभियान भने यसपालि एकदमै जोडतोडले सारा भारतभरि चलिरहेको छ र यसै क्रममा हाम्रो दार्जिलिङ पहाडमा पनि एकदमै भव्यसँगले चलिरहेको छ। नयाँ पार्टी निर्माण समितिको दार्जिलिङको सफल र्यालीपछि अब मिरिकमा 20 अगस्तको दिन र्याली हुने जानकारी प्राप्त भएको छ। त्यसैले यो दिन सबैजनालाई मिरिकमा आउने आह्वान नयाँ पार्टी निर्माण समितिका सदस्य पूर्ण सिंहले गर्नुभएको छ र उहाँहरूको यो मिरिकको र्याली अनि यो र्यालीमा चाहिँ धेरै मानिसहरूलाई निमन्त्रणा अनि सहभागिता जनाइदिने अनुरोध समेत गरिसक्नु भएको छ र यो मिरिकको र्याली पनि सफल बनाइदिन सबैलाई आग्रह समेत गरेको छ र विशेष गरी यो र्याली भनेको गोर्खाल्यान्डको मागको निम्ति नै रहेको उहाँहरूले बताइसक्नु भएको छ। र अब चाहिँ हामी अर्को खबरमा जान चाहन्छौँ। सिलगढी पुलिसको एन्फोर्समेन्ट ब्रान्चले बजार निरीक्षण गरेर विभिन्न सब्जी साथै खाद्यान्न वस्तुहरूको दाम अनि भण्डारण चेक जाँच गरेको जानकारी प्राप्त भएको छ र साथै पुलिसले दोकानदार अनि खरिददार दुवैसँग कुरा गरेको समेत जानकारी आएको छ। र यो गर्नुको उद्देश्य भनेको जनतालाई ठिक मूल्य लिएको छ कि छैन त्यो चेक जाँच गर्ने अनि कस्तो सामग्रीहरू बेचिरहेको छ त्यो पनि जाँच गर्ने उद्देश्यले चाहिँ यो निरीक्षण गरिएको बताइएको छ। रिम्बिक लोधोमा समष्टि अन्तर्गत फिन्चेटारमा रहेको पुरानो बाँसको पुललाई श्रमदान मार्फत नै स्टिलको पुलमा परिणत गरेको छ र यसरी पुल पक्का भएपछि धेरै क्षेत्रका मानिसहरूलाई सहज भएको पनि जानकारी प्राप्त भएको छ। र यसै गरी सबैले मिलेर कार्य गर्यो भने के चाहिँ हुन्न भन्ने एउटा उदाहरण भने फिन्चेटारका मानिसहरूले दिएका छन् र आफूलाई जरुरत परेको खण्डमा श्रमदानद्वारा पनि यस्तो खालको पुलहरू निर्माण गर्न सकिन्छ भन्ने उदाहरण पनि उहाँहरूले दिनुभएको छ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले आफ्नो एउटा टोलीसहित पश्चिम बङ्गाल सरकारका कानुन मन्त्रीसँग भेट गरेर केही महत्त्वपूर्ण विषयहरूमा छलफल गरेको जानकारी प्राप्त भएको छ र यो भेटको क्रममा पहाडका वर्तमान अवस्था अनि जनताको सरोकारका विषयहरूमा पनि छलफल भएको जानकारी आएको छ। साथै गोर्खा समुदायको हितसँग सम्बन्धित विषयहरूमा पनि विचार विमर्श भएको जानकारी प्राप्त भएको छ। पश्चिम बङ्गाल सरकारले भोलि स्वतन्त्रता दिवसको अवसरमा 6 जना आइपिएस अधिकारीहरूलाई मुख्यमन्त्री पदकले सम्मानित गर्ने भएको छ र यस बाहेक पनि अन्य 7 जना आइपिएस अधिकारीहरूलाई सम्मान गरिने भएको छ र यो सम्मान मुख्यमन्त्री शुभेन्दु अधिकारीको हातबाट नै गरिने पनि जानकारी प्राप्त भएको छ। आज बीजीपीएम यानि कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापालाई भेट्न उहाँकै पार्टीका कालिम्पोङ जिल्ला समिति अध्यक्ष विनय घिसिङ अनि उनको टिम आउनुभएको थियो र यो भेटघाटमा सङ्गठनका कुराहरू विषय छलफल भएको जानकारी समेत आएको छ। साथै गोर्खाको दीर्घकालीन माग भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको वचन अनि अनुकूल वातावरण विषय पनि छलफल भएको जानकारी समेत प्राप्त भएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। दार्जिलिङका एमपी राजु विष्टले जानकारी गराउनु भएको छ कि टिस्टामाथिको पुरानो पुलको वैकल्पिक पुल निर्माण गर्नका निम्ति टेन्डर आह्वान भएको छ। साथै पहिलाको प्रस्तावमा 4 लेन रोड थियो भने अब भने यो 4 लेनलाई बढाएर 6 लेनको राजमार्ग हुने पनि उहाँले जानकारी गराउनु भएको छ। र यो प्रोजेक्ट सफल हुनु हाम्रो क्षेत्रको मानिसको लामो समयको माग पुरा हुनु हो भनेर पनि उहाँले भनेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज सिक्किममा पनि हर घर तिरङ्गा कार्यक्रम सम्पन्न भएको थियो, जस अन्तर्गत र्याली पनि निकालिएको थियो र मुख्यमन्त्री प्रेमसिंह तामाङ अनि राज्यपाल ओम प्रकाश माथुरको पनि र्यालीमा सहभागिता रहेको जानकारी समेत प्राप्त भएको छ। र यो र्याली एमजी मार्गबाट सुरु भएर चाहिँ मनन केन्द्रमा पुगेर एउटा कार्यक्रममा परिणत भएको थियो र यो कार्यक्रम एकदमै भव्यसँगले सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। नयाँ पार्टी निर्माण समितिले आगामी 13 सेप्टेम्बरको दिन नयाँ राजनैतिक दलको घोषणा गर्ने डेडलाइन दिएको छ र यस विषयमा उहाँहरूले के भन्नुभएको थियो त्यस विषयमा हामीले अलरेडी च्यानलमा एउटा भिडियो हालिसकेका छौँ। तपाईँहरूले उहाँहरूको कुराहरू सुन्न चाहनुहुन्छ भने यो भिडियोको अन्तमा त्यो भिडियो पनि रहनेछ, त्यसलाई हेर्नुहोला। र अब चाहिँ अर्को खबर, रङ्गली चिया बगानमा कार्यरत श्रमिक तथा कर्मचारीहरूको लामो समयदेखि बाँकी रहेको तलब, पीएफ, ग्र्याचुटी, एलटीए लगायत विभिन्न आर्थिक सुविधा तत्काल भुक्तानी गर्न माग गर्दै एचपीडब्ल्यू रङ्गली युनिटले सम्बन्धित सरकारी निकाय समक्ष लिखित अपिल तथा ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। र लङभ्यूको चिया श्रमिकहरूले त्यत्रो दिन आन्दोलन गरेर उनीहरूको हकको पैसाहरू निकाल्न सफल बनेको थियो भने अन्य चिया बगानहरूमा पनि यस्तै खालको समस्याहरू धेरै देखिएको छ। र अहिलेको यो खबर भने रङ्गली चिया बगानको हो, जहाँनिर चाहिँ एचपीडब्ल्यूले एउटा ज्ञापन पत्र बुझाएर श्रमिकहरूको हकको पैसा माग गरेको छ। गोर्खा जनमुक्ति मोर्चा पेदोङद्वारा पञ्चायत समितिका नवनिर्वाचित अध्यक्ष सुकमित लेप्चा अनि पेदोङ खण्ड विभाग अधिकारीलाई भेट गरेको जानकारी प्राप्त भएको छ र पार्टीको तर्फबाट उनीहरूलाई शुभकामना दिएका छन्। साथै केही जनसरोकारका विषयहरूमा छलफल समेत गरिएको जानकारी प्राप्त भएको छ। पश्चिम बङ्गाल सरकारको कानुन मन्त्री विराज विश्वाससँग दार्जिलिङ जिल्ला बीजेपीको प्रतिनिधिमण्डलले भेट गरेको जानकारी प्राप्त भएको छ र यो भेटघाटको क्रममा दार्जिलिङ पहाडको विभिन्न विषय साथै जनसरोकारका मुद्दाहरूबारे छलफल गरेको पनि जानकारी प्राप्त भएको छ। र भेटघाट गर्ने टोलीमा जिल्ला महासचिव सुजेन्द्र राई अनि कानुनी सल्लाहकार अधिवक्ता पीसी थापा साथै अन्यको उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। खरसाङको वार्ड नम्बर 10 गान्धीग्राम कल्याण समितिले आज हर घर तिरङ्गा अभियानलाई सिरोपर गरेर एउटा कार्यक्रमको आयोजना समाजकै भवनमा गरेको थियो र यो कार्यक्रममा समाजका अध्यक्ष सुरज नौबाग अनि सचिव फुर्बा छिरिङ यल्मो अनि कार्यकारिणी सदस्यहरूको उपस्थिति रहेको थियो र उहाँहरूले तिरङ्गा झन्डा फरफराएर हर घर तिरङ्गा कार्यक्रमलाई एकदमै भव्यसँग पालना गरेको जानकारी समेत प्राप्त भएको छ। बागडोग्रा पुलिस स्टेसनले फेरि पनि मानिसहरूको हराएको 30वटा फोनहरू फेला पारेर सम्बन्धित मालिकहरूलाई सुम्पेको जानकारी प्राप्त भएको छ र पुलिसको कामदेखि मानिसहरू एकदमै खुसी बनेको छ र यस्तो खालको कार्य चाहिँ पुलिसहरूले आउँदो दिनहरूमा पनि गरोस् भनेर उहाँहरूले शुभकामना पनि दिनुभएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर चाहिँ हालै बीजेपी प्रवक्ता अनुप गदालले नेपाली भाषा सम्बन्धी दिएको बयानको खण्डन गर्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका नेता भरत तामाङले आफ्नो मातृभाषाले मान्यता पाउनु नै गोर्खाल्यान्डको निम्ति बाधा हो भन्ने व्यक्ति पशुतुल्य ठान्छु भनेर उहाँले भन्नुभएको छ। र आउनुहोस्, उहाँको अन्य कुराहरू पनि सुनौँ र के के भन्नुहुन्छ उहाँले।
र कुरा के हो भन्दाखेरि, केही दिन अगाडि मात्र भारतीय जनता पार्टीको एकजना प्रवक्ता है, उहाँलाई के हेरेर भारतीय जनता पार्टीले प्रवक्ताको पद दियो, सुम्पियो है, यो त हामीलाई साह्रो बुझ्यौँ न। तर उहाँको जुन एउटा बयान थियो नि, कि नेपाली भाषालाई मान्यता दिएर चाहिँ गोर्खाल्यान्ड निर्माण हुनुलाई चाहिँ एउटा बाधा उत्पन्न गराएको भन्ने कुरा। उहाँलाई म भन्न चाहन्छु कि यो हाड बिनाको जिब्रो चाहिँ चलाउनु पायो भन्दा पनि जतासुकै नचलाउनुहोस् कि एउटा सुझाव तपाईँहरूलाई, तपाईँलाई विशेष गरेर। हुन त पार्टीकै निर्देशमा बोल्नु भएको होला तपाईँले, तर पनि तपाईँलाई म भन्न चाहन्छु, पार्टीले भिरबाट हाम फाल भन्यो भन्दैमा पनि फुरुक्क भएर हाम चाहिँ नफाल्नुहोस्। तपाईँले जुन बयान दिनुभयो नि, हामी घोर भर्त्सना जनाउँछौँ। यो जिब्रो, यो भाषा, यो मेरो आमाले बोल्ने भाषा हो, मेरो बाबुले बोल्ने भाषा, मेरो बाजे बराजु पिता पुर्खाले बोल्ने भाषा हो। अनि यो भाषाले चाहिँ संसारको सबैभन्दा उच्च स्थानमा पाएको हुनुपर्छ, उच्च स्थान पाएको हुनुपर्छ भन्ने सोच राख्नुपर्ने म एउटा व्यक्ति। र तपाईँ चाहिँ यो भाषाले मान्यता पाउनु हुन्थेन, मान्यता पाएकै कारण गोर्खाल्यान्डलाई बाधा भयो भन्ने प्रकारको तपाईँको सोच। हेर्नुहोस्, तपाईँहरू जस्तो गधा जस्तो सोच भएको व्यक्तिहरूले गर्दाखेरि चाहिँ हामी गोर्खा जाति चाहिँ जहाँ थियो नि त्यहाँबाट पनि अझै मुनि, अझै मुनि हुँदै गएको हामीले अनुभव गरिरहेछौँ। तपाईँले के बुझ्नु भएको छ, के जान्नु भएको छ, भाषा के हो? तपाईँ चाहिँ कस्तो व्यक्ति रहेछ भनेर मैले बुझ्दाखेरि, तपाईँ चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ, कस्तो सोच भएको व्यक्ति भन्दा चाहिँ अर्काको आमालाई चाहिँ दिनरात आमा आमा भन्दै बाटोमा ढोग गर्ने, तर घरको आमालाई लात हान्ने। किन भन्दा चाहिँ तपाईँको घरको आमा हो नि त, तपाईँको जन्म दिने आमा हो नि त। त्यही भएर तपाईँले चाहिँ बाहिर कसैको आमालाई चाहिँ दिनरात आमा भनेर सम्बोधन गरेर खुट्टा ढोग्ने अनि घरको आमालाई लात हान्ने प्रवृत्तिको चाहिँ तपाईँ रहेछ। अनि तपाईँ जस्तो व्यक्तिहरूलाई चाहिँ म पशुतुल्य सम्झिन्छु, पशुतुल्य। बुझ्नुभयो? कुकुरले भुक्छ, बिरालुले म्याउ भन्छ, बुझ्नुभयो? कागले काग नै भन्छ। अनि तपाईँले के सोच्नु हुँदो रहेछ भनेदेखि अब कागले भुक्नुपर्छ, बिरालुले कागले जस्तो काग काग भन्नु पर्यो, अनि कुकुरले चाहिँ म्याउ म्याउ भन्नुपर्छ भन्ने तपाईँको सोच रहेछ। लाज लागेन तपाईँलाई? अलिकति पनि सरम लागेन? आफ्नो भाषा, आफ्नो जन्म दिने आमाले तपाईँलाई पहिलो शब्द जुन सिकायो नि, त्यो पनि यही भाषाबाट सिकाएको हो भनेर तपाईँलाई अलिकति पनि सम्झना आएन? लाज सरम पचेन कि पचाएकै हो तपाईँले? पार्टीभन्दा धेरै माथि हाम्रो जाति र हाम्रो भाषा, हाम्रो संस्कृति हो है। हाम्रो भाषा, जाति, संस्कृतिलाई मास्नु तपाईँको षड्यन्त्र रच्दै हुनुहुन्छ कि क्या हो तपाईँहरूले? हामी घोर भर्त्सना गर्छौँ तपाईँको। तपाईँले झट्टभन्दा झट्ट माफी मागेको हुनुपर्छ सम्पूर्ण नेपाली भाषीहरूलाई। झट्टभन्दा झट्ट माफी मागेको हुनुपर्छ, नत्र भने तपाईँले भोलिको दिनमा अन्जाम भुगत्नु तयार रहनुपर्छ है। तपाईँहरू जस्तो संकीर्ण विचारधारा भएको, सानो सोच भएको व्यक्तिहरू पैसा र पावर चौकी भए भयो मलाई भन्ने सोच भएकोहरूले गर्दाखेरि चाहिँ नि, तपाईँहरू जस्तो व्यक्तिहरूले गर्दा चाहिँ, गद्दारहरूले गर्दाखेरि चाहिँ हामी जहाँ थियौँ त्यहाँदेखि पनि तल आइपुगेको। कसले सिकायो तपाईँलाई त्यति साह्रो? कसले दियो त्यस्तो आँट तपाईँलाई? कसले देखायो त्यस्तो साहस? कसले दियो तपाईँलाई? आफ्नो भाषाले मान्यता पाएको तपाईँलाई मन परेन कि तपाईँ मिक्स ब्रिडको? मिक्स ब्रिडको त होइन, तपाईँको डिएनए टेस्ट गर्नुपर्छ। भोलिदेखि तपाईँले नेपाली भाषा प्रयोग गर्नु छोड्नुहोस्, बोल्नु छोड्नुहोस्। तपाईँलाई नेपाली भाषाले मान्यता पाएको मन पर्दैन भनेदेखि भोलिदेखि तपाईँले नेपाली भाषा बोल्न बन्द गर्नुहोस्।
ओके, यो चाहिँ थियो आजको खबरहरू। अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ जबदेखि सरकार परिवर्तन भयो रासनमा आटाको साटो चाहिँ तपाईहरुले गहुँ पाउनुहुँदैछ र यो गहुँको विषयमा चाहिँ धेरै मानिसहरूले कम्प्लेनहरू गरिरहेको थियो भिडियो मार्फत र यस्तै खालको भिडियो अहिले एउटा चर्चामा आइरहेको छ र त्यो भिडियोमा गहुँको क्वालिटी देखाइएको छ। आउनुहोस् यो भिडियो हेरौँ।
हेलो हेलो साथीहरू, नमस्कार। र तपाईहरु सोचिराख्नु भएको होला यो जग, पेला, थाल राखेर के गर्यो, के गर्नु आँट्यो भनेर। तर तपाईहरुलाई चाहिँ म एउटा यो सानो भिडियो चाहिँ तपाईहरुलाई जानकारीमूलक भिडियो चाहिँ लिएर आएको छु। र विशेष रूपले जानकारी चाहिँ जनतालाई भन्दा पनि बेसी र नेतृत्वहरू अनि सम्बन्धित निकायहरू तपाईहरुले विशेष रूपले यो भिडियो चाहिँ तपाईहरुको लागि हो। यो अहिले जुन हामीले रासिनबाट गहुँ पाउँदैछौँ यो तपाईहरुले यहाँ देख्नुहुँदैछ, यति साह्रो घटिया क्वालिटीको छ। यहाँ हेर्नुहोस् है, यो 2 किलो गहुँमा आधा किलो जस्तो माटै मात्रै छ, माटो ढुङ्गा। यहाँ हेर्नुहोस् है, देखाउँदैछु म। अब यो कसैलाई दोषाउनु छैन, तर अब सम्बन्धित निकाय सम्बन्धित विभागसम्म चाहिँ यो जानकारी चाहिँ पुगोस्। अरू भिडियोहरू पनि दिएको थिएँ मैले, तर फेरि पनि मैले पनि आज चाहिँ यो आफै देख्न पाएँ है, एकदमै दुःख लाग्यो। किनकि अब पहिला योभन्दा पहिला हामीले आँटा पाइरहेको थियौँ, धेरै सुविधा भइरहेको थियो आँटाले। अन्त अब यो गहुँ दियो न त हाम्रो केही छ न केही छ होइन। यो गहुँ कसरी खाने हो, अन्त खाने योग्यको पनि छैन। यहाँ हेर्नुहोस् है, यति साह्रो माटो छ, देख्नुभयो, यो सबै माटै मात्रै छ। माटो कालो रातो सेतो सेतो खालको, यो यताको माटो पनि होइन, यो एकदमै यो जहाँबाट बनिँदैछ त्यहीँको हुनसक्छ माटो। यो यति साह्रो अब करप्सनको कुराहरू गर्छ है, यो करप्सनहरू चाहिँ यसरी नै हो। अब अहिले अब तपाईँहरूलाई अब साह्रै भनिबस्नु अप्ठ्यारो अब होइन। यो फेरि के अरे कतिले त फेरि उफ आमाम थाल्यो भन्ने हुन्छ, तर यो चाहिँ एकदमै सम्बन्धित विभागसम्म चाहिँ यो चाहिँ पुगोस् यो भिडियो चाहिँ। यस्तो गहुँ चाहिँ कसरी खानु अनि के गरेर खानु? यहाँ हेर्नुहोस् है, अब मैले पेला चाहिँ यहाँ लिएको कारण चाहिँ यस्तो, यहाँ हेर्नुहोस् है, यहाँ हाल्दैछु। अब हेर्नुहोस् है, अब यहाँ त्यहाँ हेर्नुहोस् है, यति डरलाग्दो माटो छ। यहाँ हेर्नुहोस् न, अब यति धुयो भने चाहिँ अब यो यहाँ हेर्नुहोस् ल कति चाहिँ निस्किन्छ। यहाँ हेर्नुहोस् है, लु अब यहाँ हेर्नुहोस् त, लु यो के भयो, यहाँ हेर्नु न, यो माटो हो नि त, यो त खानुहुन्छ होला र अन्त सोच्नुहोस् त। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, आम्मामा, यहाँ हेर्नुहोस् है, लेदो, लेदो हेर्नुहोस्, लेदो। यहाँ हेर्नुहोस् ल, यो सेतो पानी छ होइन, यहाँ हेर्नुहोस् है, यहाँ होइन, यहाँ थालमा हेर्नुहोस् न, म थालमै देखाउँछु तपाईँहरूलाई। यो धुँदा चाहिँ यसरी हुन्छ है, यहाँ हेर्नुहोस् है, यस्तो चाहिँ यो गहुँको पानी चाहिँ यस्तो छ है, गहुँको पानी हो यो चाहिँ। यो के हो यो? अब यो एउटा कुरा चाहिँ के हो भन्दाखेरि अब यहाँ आएर रासिन दोकानहरूको केही गल्ती छैन होइन, बाँड्नेहरूको केही छैन, यो सप्लायरकै केही गल्ती छैन, तर यो जहाँबाट ल्याइँदैछ जहाँबाट झिकाइँदैछ यो चाहिँ एकदमै गलत हो। र सरकारले यो हाम्रो आवाज सुनोस्। र अब हामी पशु होइनौँ, भेडा बाख्रा गाई गोरु कुखुरा बाख्रा होइनौँ, हामी मान्छे हौँ। र मान्छेलाई दिन्छ भने अलिकति इज्जतसँगले दियोस्। यो हाम्रो तपाईँहरूले दियो, सरकारले दिएको सहुलियत हो, तर सरकारले दिएको सहुलियत भन्दैमा अब हामी माटो ढुङ्गा खानु चाहिँ होइनौँ। त्यो कुरा चाहिँ अलिकति तपाईँहरूले बुझिदिनुहोस् र सम्बन्धित विभाग र सम्बन्धित निकायसम्म यो भिडियो पुगोस् र तपाईँहरूले अवश्य पनि असल कुनै न कुनै पदक्षेप लिनुहुन्छ भन्ने। र अझै धेरै जनताको त जनगुनासो यही छ कि हामीले जुन पहिला पाउँदै थियौँ आँटा त्यही नै दिनुपर्छ भन्ने। यहाँ हेर्नुहोस् है, आम्मामा, यो चाहिँ एक मुठी गहुँ धुँदा चाहिँ यति पानी आउँछ है मैला। हस् त धन्यवाद। तपाईँहरूले पनि घरमा यस्तै गहुँ भेट्दै हुनुहुन्छ होला है।
र यो भिडियो सेयर गरिदिनुहोस् र सम्बन्धित विभाग र सम्बन्धित निकायसम्म पुगोस्। धन्यवाद।
ओके, अब उहाँको भिडियो हेरिसकेपछि तपाईँहरूले कस्तो किसिमको गहुँ पाउनुहुँदैछ कमेन्टमा लेख्न सक्नुहुनेछ। के तपाईँको रासिन दोकानमा बाँडिएको गहुँ पनि यस्तै क्वालिटीको छ कि योभन्दा राम्रो क्वालिटीको छ, त्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र यो चाहिँ थियो आजको फटाफट न्युजहरू। र तपाईँहरूलाई यो फटाफट न्युजहरू मन परेको खण्डमा एकजना व्यक्तिलाई सेयर गरेर हाम्रो च्यानल रेकमेन्ड गर्न पनि सक्नुहुनेछ। र म चाहिँ अब भोलिको नयाँ फटाफट न्युजहरूमा उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ कहिले पनि नबिर्सिनुहोस्। साथमा जहाँनिर तपाईँहरूले अन्याय अनि अत्याचार देख्नुहुन्छ, त्यहाँनिर अवश्य आवाज उठाउनुहोस्। धन्यवाद।